यहाँहरूलाई यादव सरको क्लासमा welcome छ। आजको हाम्रो टपिक छ क्यास बुक, यानि कि सब्सिडरी बुक अन्तर्गत नै हामीलाई पढ्नुपर्छ क्यास बुक। त्यसको म दुईटा भिडियो बनाइदिएछु। पार्ट 1 भिडियोमा म डिस्कस गरेको छु सब्सिडरी बुक के हो र पर्चेज बुक र पर्चेज एकाउन्ट कसरी बनाउने। त्यसपछि पार्ट 2 मा सेल्स बुक र एकाउन्ट के भन्छ, सेल्स बुक र पर्चेज बुक र सेल्स एकाउन्ट, क्यास एकाउन्ट त्यसमा म बनाएछु। जुन विद्यार्थीले त्यो भिडियो हेरेको छैन, अहिले डिस्क्रिप्सनमा लिङ्क छ, क्लिक गर्नु, त्यहाँ जानु। र भिडियोलाई हेर्नुहुन्छ त राम्रोसँग हेर्नु होला, राम्रो राम्रो लाग्छ भिडियो भने लाइक र सब्सक्राइब र आफ्नो साथीलाई पनि सेयर गर्नु होला, ठिक छ। आजको हाम्रो टपिक रहेछ क्यास बुक। के रहेछ? Cash book. कुन टपिक रहेछ? अब क्यास बुक के हो? म अस्तिको क्लासमा पनि भनेको थिएँ, क्यास बुक भनेको अथवा सब्सिडरी बुक भनेको, पर्चेज बुक भनेको यहाँ क्यास लेखेको छ त यहाँ क्यास आउँछ र क्यास जान्छ। के हुन्छ यहाँ? ध्यान दिएर हेर्ने, रिसिप्ट हुन्छ र के हुन्छ? पेमेन्ट हुन्छ क्यास बुकमा। रिसिप्ट जे आएछ त्यसलाई डिआरमा लेख्ने, जे आएको छ त्यहाँ कहाँ लेख्ने, जे गएको छ त्यहाँ सिआरमा भयो। यही हो क्यास बुक। आउनेलाई डिआरमा लेख्ने, जानेलाई सिआरमा लेख्ने, त्यसलाई हामी के भन्छौँ? Cash book. यानि कि यहाँ जति इन्ट्रिज हुन्छ, क्यास हुन्छ त हामी लिने, क्यास हुँदैन त नलिने। के कुरा बुझ्यौ? क्यास हुन्छ त लिने, क्यास हुँदैन त यहाँ इन्ट्री नगर्ने। मानौ कुनै transactions goods purchase on credit, त्यसको जर्नल इन्ट्रिज बनाउँछौ त क्यास आउँछ त्यहाँ, purchase account DR to creditors, त यहाँ आउँछ कि आउँदैन? आउँदैन। किन आउँदैन? किनकि त्यहाँ क्यास छैन। यसको मतलब क्यास हुन्छ त यहाँ लेख्ने, आ क्यास हुँदैन त नलेख्ने। फर इक्जाम्पलको लागि हो, क्यास अथवा ब्याङ्क पनि, क्यास र ब्याङ्क आयो त यहाँ लेख्ने। अब कुरा चाहिँ तिमी क्यास बुक बनाइरहेछौ कि ब्याङ्क बुक? क्यास ब्याङ्क मात्रै हुन्छ, फेरि पर्चेज सेल्स रिटर्न हुँदैन। कुरा बुझ्यौ? त ब्याङ्क हुन्छ त फेरि क्यास बुक छ त क्यासमा क्यासै, ब्याङ्क बुक छ त ब्याङ्क बुकमा ब्याङ्क बुकै। र कहिलेकाहीँ double entry, double column cash book बनाउनु पर्छ, डबलमा क्यास बुक र ब्याङ्क बुक दुवै हुन्छ, यानि कि डबल कोलुममा क्यासको रिसिभ पेमेन्ट, ब्याङ्कको रिसिभ पेमेन्ट दुवै हामी लेख्छौँ, बुझ्यौ? त्यसपछि हामी पढ्छौँ ट्रिपल कोलुम क्यास बुक। ट्रिपलमा पनि के हुन्छ? क्यास हुन्छ, ब्याङ्क हुन्छ, डिस्काउन्ट हुन्छ। क्यास आएको छ त रेकर्ड गर्ने, क्यास गएको छ त रेकर्ड गर्ने, ब्याङ्क चेक रिसिप्ट भएको छ त रेकर्ड गर्ने, पेमेन्ट भएको छ त रेकर्ड गर्ने। कुरा बुझिरहेछौ? यो मात्रै माइन्डमा सेट गर्ने, रिसिप्ट भयो त डिआरमा लेख्ने, पेमेन्ट भयो त सिआरमा लेख्ने। तर यहाँ आउनुपर्छ के? क्यास मात्रै। फर इक्जाम्पलको लागि म यहाँ दिइरहेछु कुनै एउटा क्वेसन, हेर्नु त, जस्तै गुड्स पर्चेज अफ आरएस मानौ 50 हुन्छ टेबल, पहिला इक्जाम्पल बुझ न त्यसपछि टेबल बुझिरहेछु। अब हेर त यसको जर्नल इन्ट्रिज बनाउँछौ त के हुन्छ? हो, पर्चेज एकाउन्ट डिआर टु के लेख्छौ? केही छैन त हामीलाई क्यासै बुझ्नुपर्छ। कति? 50,000। अब यहाँ भन त मलाई, क्यास डिआरमा आएको छ कि क्यास सिआरमा आएको छ? सिआरमा आएको छ त सिआरमा लेख्ने। लेजर पढेछौ नि, यो लेजरको सेम फर्मेट छ। अब क्यास आएछ सिआरमा त सिआरमा लेख्ने, तर कुन आइटम नाम के लेख्ने? By purchase. कुरा बुझ्यौ मेरो? कहीँ क्यास रिसिभ हुन्छ त क्यास डिआरमा हुन्छ त डिआरमा लेख्ने, क्यास सिआरमा हुन्छ त सिआरमा लेख्ने। डाइरेक्ट हामीलाई ट्रान्जेक्सन दिएको हुन्छ, जर्नल बनाउनु पर्दैन, डाइरेक्ट यहाँ के भन्छ रेकर्ड गर्नुपर्छ। कुरा बुझ्यौ? फर इक्जाम्पलको लागि अर्को तिम्रो भइहाल्यो गुड्स सोल्ड अन, माइन्डमा जर्नल गरिदिने। अब जर्नल मानौ तिमी गरेनौ, त्यसको मतलब त बुझ्छौ नि, म सामान बिक्री गरेँ त सामान बिक्री गरेँ त सामान गयो कि सामान आयो? सामान गयो त के आयो? त क्यास आयो त डेबिट साइड लेख्छु कि क्रेडिट साइड लेख्छौ? त्यही हो, रिसिप्ट भयो त डिआरमा लेख्ने, पेमेन्ट भएको छ त। कुरा बुझ्यौ मेरो? गुड। यसमा हामीलाई पढ्नुपर्छ के के त हेर, एउटा पढ्नुपर्छ सिम्पल कोलुम क्यास बुक, एउटा पढ्नुपर्छ डबल कोलुम क्यास बुक, एउटा पढ्नुपर्छ ट्रिपल कोलुम। इक्जाममा 5 मार्कमा सोध्ने गर्छ, कहीँ सोध्यो यस्तो। हो, अब जर्नल एन्ट्रिज माइन्डमा गरिलिनु छ, माइन्डमा यो लगाउनु, क्यासलाई मात्रै ध्यान दिने। क्यास डिआरमा आएछ त डिआरमा लेख्दैन, त्यसको अपोजिट आइटम। क्यास सिआरमा आएको छ त सिआरमा लेख्ने, अपोजिट आइटम। फर इक्जाम्पलको लागि कहीँ हो, जस्तै मानौ तिम्रो यस्तो क्वेसन आइहाल्यो, Business started with cash Rs 5000 and asset दिइहाल्यो आरएस 10,000। अब त यहाँ तिमी बुझ्न सक्छौ नि कि डिआरमा क्यास आउँछ कि आउँदैन त। डिआरमा यो एसेट पनि आउँछ, एसेट लेख्छौ? हो, नलेख्ने। के लेख्छौ? क्यास। यसको मतलब यसको जर्नल बनाउँछौ त के भइहाल्छ? Cash account DR 5000, asset account के भइहाल्छ? कति? 10,000। आ टु के लेख्छौ? Capital account. कति भइहाल्छ? ध्यान दिएर बुझ्ने। अब यहाँ हेर, क्यास डिआरमा आएको छ, रिसिप्ट साइड लेख्ने। क्यास डिआरमा आएको छ त कहाँ लेख्ने? Receipt side. अब विद्यार्थीले भन्छ सर एसेट आएको त फर्स्ट टाइममा म भन्यो, एसेटसँग मतलब छैन, मात्रै केसँग मतलब छ? क्याससँग। क्यास आएको छ त लेख्ने, क्यास गएको छ त लेख्ने। यहाँ त डिआरमा छ नि क्यास, त यो कुन साइड लेखाउँछ? डिआर साइड लेखाउँछ। तर डिआर को अपोजिट सिआर हुन्छ, सिआर को अपोजिट डिआर हुन्छ। अब यो डिआर को अपोजिट के भइहाल्छ? सिआर। त के भनेर लेखाउँछ? टु क्यापिटल। एमाउन्ट लेखाउँछ 10,000 कि 5,000? 5,000 हो। कुरा बुझ्यो कन्सेप्ट कसरी? ठिक छ। ल, फर्स्टमा म सिम्पल कोलुम क्यास बुकको इक्जाम्पल दिन्छु, ठिक छ? तब डबल, तब त्रिपल। तर डबल त्रिपलको लागि तिम्रो बुकको एउटा क्वेसन ल्याइहाल्छु, त्यहीँ यहाँ बनाइदिन्छु, भइहाल्छ नि। ल, तर सिम्पलको लागि म एउटा जस्तै यहाँ क्वेसन दिइहाल्छु। फर्स्टमा दिएँ business simple column cash book, यस्तो भनिदियो। ल हेर न त क्वेसन, यो छ तिम्रो क्वेसन, यो के छ तिम्रो क्वेसन। अब यसको सोल्युसन हामीलाई बनाउनु छ त के गर्छु? लेजरको फर्मेट गर्छु। यहाँ पनि हुन्छ, ठाउँै छैन। ल छोड त्यो कुरालाई। ल यो के छ तिम्रो फर्मेट? सेम यो फर्मेट छ, सेम लेजरको format, simple column cash book. अब डबल बनाउँछु त यहाँ थप भइहाल्छ, डबल भइहाल्छ। ट्रिपल बनाउँछु त यहाँ तिनवटा कोलुम भइहाल्छ। कुरा बुझिरहेछु त? पहिला यो बुझ्ने, यो बुझ्ने, त्यसपछि बुकको बनाउँछु, ठिक छ? ल यहाँ डेट लेख्ने, यो पार्टिकुलर भयो, यहाँ हुनुपर्छ के? जेएफ, तर म लेखेन, ठाउँ छैन त्यति। जेएफ हुन्छ, एमाउन्ट, डेट, पार्टिकुलर, यहाँ जेएफ लेखिदिएछु। एमाउन्ट के भनेको थिएँ? DR side receipt, CR side payment. Cash आएको छ डिआरमा लेख्ने, क्यास गएको छ सिआरमा लेख्ने। अब हेर, एक नम्बरमा के छ? Business started with cash 5000 and computer 50,000। यसको के भइहाल्छ? जर्नल बनाउँछु, Cash account DR, computer account DR to cash account, to capital account. यसको बनाउँछु एक नम्बरको जर्नल त के भइहाल्छ? क्यास डिआर भइहाल्छ, कम्प्युटर डिआर भइहाल्छ, टु के भइहाल्छ? क्यास कति दिएको छ? 5000। कम्प्युटर कति दिएछ? जोडेर कति भइहाल्छ? 55,000। एक नम्बरको cash account DR, computer account DR to capital account. अब यहाँ यो ध्यान देऊ कि क्यास डिआरमा आएको छ कि क्यास सिआरमा आएको छ? डिआरमा आएको छ त कहाँ लेख्ने? डिआरमा लेख्ने। एक नम्बर दिएर के लेख्छौ? टु डिआरमा। टु डिआरको अपोजिट के हुन्छ? Credit to capital account. अब विद्यार्थीले गल्ती के गर्छ? दुवैलाई के भन्छ? 55,000 लेख्ने। त्यस्तो छैन। क्यासको एमाउन्ट कति छ? 5,000। त्यहाँ एमाउन्टमा कति लेख्ने? कुरा बुझ्यौ? ठिक छ। अब नेक्स्ट के भनेछ? गुड्स पर्चेज 60,000को सामान किनेको छ। कतिको सामान किनेछ? र दुई नम्बरको जर्नल बनाइदिन्छु। गुड्स पर्चेज भनेछ त के भइहाल्छ? पर्चेज एकाउन्ट डिआर। कतिको सामान किनेछ? 60,000को। यो बनाउनु छैन, म जस्ट यहाँ सम्झाउनुको लागि यो बनाइदिन्छु। त्यसपछि कोबाट खरिद गरेछ? रामबाट खरिद गरेको छ। कोबाट खरिद गरेछ? रामबाट। त्यसपछि के भनेछ? पार्सियल पेमेन्ट। के भनेछ? कति पार्सियल पेमेन्ट गरेछ हेर त, 30,000। यहाँ क्यासमा कति लेखिदिन्छौँ हामी? 30,000। अब 60,000मा 30,000 गयो त कति हजार? 30,000। अब यहाँ ध्यान देऊ, क्यास हामी केसँग मतलब छ? क्याससँग। त क्यास कति आएछ सिआरमा? 30,000। त 30,000 कहाँ लेख्छौ? डिआरमा कि सिआरमा? सिआरमा, किनकि टु आएछ क्यास त सिआरमा। डेट कति छ? 2। त यहाँ 2 लेखिदिउ। हो, बाई के लेख्छौ? हो, अपोजिट लेख्नुपर्छ। बाई एमाउन्ट कति लेख्ने? 60,000, 30,000, 30,000 कति?
30,000 लेख्ने, किनकि क्यास बुक गर्दैछु त्यही भएर। कति लेख्छौ? 30,000। यहाँ कति भइहाल्छ? 30,000 भयो। यो कुरा बुझ्यौ? ल next, rent paid. Rent paid त रेन्ट पेडको इन्ट्री बनाउँछु त के भइहाल्छ? रेन्ट भइहाल्छ सिआर, जहाँ रेन्ट भइहाल्छ डिआर, क्यास भइहाल्छ सिआर। म सर्टकट युज गरेँ। एमाउन्ट कति छ? 4,000। त दुवैमा कति हुन्छ? अब भन, यो इन्ट्री हुन्छ कि हुँदैन? हुन्छ। किन हुन्छ? किनकि क्यास आएछ। त क्यास डिआरमा छ कि सिआरमा? सिआरमा। त बाई के लेखिदिन्छु? रेन्ट। अपोजिट रेन्ट छ नि उसको। कति एमाउन्ट? कुरा बुझ्यो? 4,000। 4 नम्बर, 4 नम्बरमा के भनेछ? कमिसन रिसिभ्ड। त्यसको जर्नल बनाउँछु त के भइहाल्छ? Cash account DR to commission लेख्दा पनि हुन्छ। सिआरमा आयो नि कमिसन, त त्यो रिसिभै रहन्छ। कति दिएछ? 6,000 लेख्ने यहाँ पनि। अब क्यास डिआरमा आएछ कि सिआरमा आएछ? क्यास डिआरमा, त कहाँ लेख्ने? डिआरमा। कति नम्बर? 4 नम्बर। टु के लेख्छौ? हो, टु कमिसन। कुरा बुझ्यौ नि? एमाउन्ट कति दिएछ? त 6,000 लेख्ने। डेबिटमा आएछ त डेबिटमा लेख्ने, क्रेडिटमा आएछ त क्रेडिटमा लेख्ने, भइहाल्यो। त्यसपछि के छ? के भन्छ 5 नम्बरमा? 5 नम्बरमा के भनेछ हेर त, गुड्स सोल्ड टु मोहन। कसले सामान बिक्री गरेछ? मोहन्स एकाउन्ट डिआर। त्यसपछि के भनेछ? रिसिभ गरेछ क्यास। के रिसिभ गरेछ? केही छैन त के रिसिभ गर्छ त्यो? क्यासै रिसिभ गर्छ। कति एमाउन्ट, कति हजार रिसिभ गरेछ? 5,000। यहाँ 5,000 त बाँकी कति छ? 5,000। टु के भइहाल्छ? हो, कति भइहाल्छ? यहाँ ध्यान दियो, मोहन केमा छ? डिआरमा छ। क्यास केमा छ? डिआरमा छ। टु केमा छ? सिआरमा छ। अब क्यास डिआरमा छ कति? 5,000। अब क्यासको डिआरको अपोजिट के भइहाल्छ? टु के भइहाल्छ? एमाउन्ट लेख्ने 10,000 कि 5,000? हो, क्यासको एमाउन्ट लेख्नुपर्छ। कति दिएछ? 5,000। त यहाँ लेखिदिने 5,000। कुरा बुझ्यो मेरो? ल अब कति नम्बर हेर्छौँ हामी? के भन्छ 6 नम्बर। के भनेछ? गुड्स डिस्ट्रोइड बाई फायर। त्यसको हामी जर्नल के बनाउँछौँ? Lost by fire account DR to, किनकि हाम्रो सामान गइहालेको छ नि नष्ट भएर। त कुन सामान नष्ट हुन्छ? जुन सामान हामी खरिद गरेर ल्याएको हुन्छौँ। जति एमाउन्ट दिएछ त्यति कति दिएछ? 5,000, 5,000। अब भन यसको एन्ट्री क्यास बुकमा हुन्छ? किन हुँदैन? किनकि यहाँ क्यास छैन त हुँदैन त नलेख्ने। कुरा बुझ्यो? हुँदैन त नलेख्ने। त्यसपछि के छ? के भन्छ 7 नम्बरमा क्यास डिपोजिटेड इन्टु ब्याङ्क। अब यसको जर्नल बनाउँछु त के भइहाल्छ? ब्याङ्क एकाउन्ट भइहाल्छ डिआर टु के भइहाल्छ? एमाउन्ट कति दिएछ? 5,000। डिआरमा 5,000, सिआरमा 5,000। अब हेर त क्यास डिआरमा छ कि सिआरमा छ? क्यास सिआरमा छ त कहाँ लेख्ने? सिआरमा। हो, बाई के लेख्छौ? ब्याङ्क। एमाउन्ट कति दिने? 5,000। कुरा बुझ्यो? अब हामीलाई सिडिबिडी गर्नु छ, जोड घटाउ गर्नु छ, केही छैन। जुन साइड पुरा डिआर जोड कति हुन्छ, पुरा सी के भन्छ पुरा सिआर जोड कति हुन्छ, डिआर जोड कति हुन्छ। त डिआर भइहाल्छ त्यो 6 5 11, 5 16,000 डिआर, डिआर भइहाल्छ 16,000, के भन्छ 35,000, 4 39,000। अब हेर यो 16,000 बढी छ कि यो 16,000 बढी छ कि 39,000 बढी छ? त 39,000 के हुन्छ? दुवै साइड हुन्छ। यहाँ पनि 39,000। कम कुनमा छ कि डेबिटमा कम छ कि क्रेडिटमा? डेबिटमा। यहाँ थप्नुपर्छ, डेट छैन त केही छैन, टु ब्यालेन्स सिडी। अब के 39,000बाट 16,000 घटाउँछु त कति हुन्छ? 39,000बाट घटाउँछु त कति भइहाल्छ? 23,000। अब यो यहाँ आइहाल्छ, बाई के भइहाल्छ? अब विद्यार्थीले के गर्छ, टोटल एमाउन्ट छ नि 39,000, त 39,000 यहाँ लेखिदिन्छ। त्यस्तो छैन, 23,000 छ त यहाँ पनि कति लेख्ने? 23,000। भयो हाम्रो सिम्पल कोलुम क्यास बुक। कुरा बुझ्यौ? यस्तो गर्न सक्छौ कुनै? केही छैन, आउनेलाई डेबिट लेख्ने, जानेलाई क्रेडिट लेख्ने। आउनेलाई कहाँ लेख्छौ? डेबिटमा। आ जानेलाई कहाँ लेख्छौ? क्रेडिटमा। हो, धेरै इजी छ, सिम्पल छ, बुद्धि लगाउनु पर्छ, माइन्ड लगाउनु पर्छ नि मात्रै बुझ्छु।
माइन्ड र बुद्धि लगाएनौ त जीवनमा कहिले पनि सफल बन्न सक्दैनौ। यो कुरा बुझ। अहिलेको समय छ, यो समय आफूलाई दिनु छ, अनि मात्रै तिमी राम्रो बन्नेछौ। ल, आजको भिडियो म यहीँ समाप्त गर्न चाहन्छु। भोलि पनि एउटा भिडियो अब डबल कोलम क्यास बुकको, त्यसपछि ट्रिपल कोलम क्यास बुकको बनाउने छु।